गाली गलोज भन्ने कुरो कहिल्यै पनि गरेर कसैलाई ठुलो कुरा बुझिन्छ अगाडि। सचिन परियारको खासमा 8 दिन भएको थिए हस्पिटलमा राखेको। 8 दिन भइसके पछाडि अनि सचिनलाई 4 दिनसम्म त म एक्लै उपचार गरेँ। सीताजी हुनुहुन्छ। अनि 4 दिनसम्म त म एक्लै मसँग भएको पैसाले, मसँग भएको खर्चले गरेँ। 4 दिनको उताबाट मसँग पैसा पनि भएन। अनि पैसा पनि नभएपछि मैले मिडियामा हार गुहार गरेँ। मलाई सपोर्ट गर्ने मिडियाकर्मीहरूसित हार गुहार गरेँ। हार गुहार गरेपछि मलाई केही सपोर्ट पनि भयो, अलिअलि भएको थियो। अनि 8 दिनसम्म टिचिङ हस्पिटलमा राख्दाखेरि सचिनलाई दिनको आइसियुमा 9000 तिरेर अनि त्यस पछाडि दिनमा 20,000 खर्च आउँथ्यो। केले थेग्ने अब? औषधि, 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 औषधि बोकेको बोकै, अनि केले थेग्ने? अनि मसँग पैसा नि नहुने धेरै। अनि आइसियुमा राख्न पर्यो। सबैजनालाई मलाई जस्तो पीडा नपरोस् के साथीहरू। सबै के हुन्छ नि, औषधि किन्न जाने बेलामा पैसा नभएर मैले मेरो फोनसम्म डिक राखेर, एकछिनलाई राखिदिनु न, म पैसा आउँदैछ, त्यस पछाडि म तपाईँलाई यो फोन लिन लाउँछु, मलाई औषधि किन्ने पैसा लिनुहोस् न भनेरसम्म म त्यो पीडासम्म भोगेको छु कि म टिचिङ हस्पिटलमा बस्दाखेरि पीडा, औषधि बाँकी नहुने, त्यस्तो पीडा छ क्या मलाई। अनि सहयोग गरेर नै साथीहरू नि धेरै हुनुहुन्छ कि हस्पिटलमा। मलाई धेरैले सहयोग पनि गर्नुभयो, गर्न भित्री रूपमा मलाई नचिनाउनु होला भनेर पनि धेरैले सहयोग गर्नुभएको छ। मलाई कसैले पनि सोझ्यो भने नाम नभनिदिनु होला भनेर पनि सहयोग सपोर्ट गर्नुभएको छ क्या साथीहरू। अनि उहाँहरूले त यहाँ हेरिराख्नु भएको छ लाइभमा, मलाई अहिले थाहा छ। अनि मलाई हिजो बेलुकीसम्म पनि मलाई क्रिया खर्च नपुगे होला, होइन सालाजी भनेर मलाई बोलाएर मैले चाहिँ साइनो नातो लगाएर दाजुभाइ बनाएर बोलेर मेरो बोली कस्तो छ, उहाँहरूले सुद्धा मलाई आएर हिजो बेलुकीसम्म मलाई सपोर्ट गरिदिनु भयो कि मेरो भेनाहरू हुनुहुन्छ, होइन। अनि कतिपय साथीहरूले बोलीबाट गर्नु र साथ दिनुभएको छ, कतिपय साथीहरूले पैसा दिएर पनि सपोर्ट गर्नुभएको छ, कतिपय साथीहरूले मलाई नआत्तिनु है भनेर पनि सपोर्ट गर्नुभएको छ। सान्त्वना दिन सक्ने पनि एकदम त ठुलो कुरो हो के। के यस्तो गरेछ? के ल्याएन र मिर्ची देऊ न तिमीले, तिमीसित छैन र माया। त्यही जुठो जुठो खान्छ।
थाहा होला सिक्नुले।
हल्ला मेरो यो टपमा हुने आइडीलाई पनि सबैले फलो गरिदिनु होला, सबैजना साथीहरूले। अनि मलाई पनि फलो गर्ने जति पनि हुनुहुन्छ फलो गर्नुहोला। मेरो 1200 जना साथीहरूले सेयर पनि गर्नुभएको छ, टिकटकमा लाइभ सेयर गर्नुभएको छ, सबैजनाले सेयर पनि गर्नुहोला। अनि म एकदम गाह्रो हुन्छ कि साथीहरू, यति पछुतो हुन्छ कि होइन, जिन्दगीमा यति पछुतो हुन्छ कि मलाई जस्तो पछुतो कसैलाई पनि नलागोस् साथीहरू। मैले धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ, धेरै कति रोएँ, कति कराएँ मेरो छोरालाई। छोरा बन्छ भन्ने र छोरालाई बनाउनु पर्छ भनेर म कतिसम्म दुःख गरेँ साथीहरू। मेरो उपाय लागेन होइन। अब मेरो उपाय नलागेपछि त मलाई त धेरै गाह्रो हुन्छ नि त साथीहरू, होइन त? धेरै दुःख गरेँ क्या मैले।
तर सङ्घर्ष गरे अनुसारको मलाई फल त छोराले मलाई नाम छोडेर गयो। छोराले मलाई देशमा चिनाउँछु, बुवालाई बाबालाई राम्रो होस् भन्ने बनायो, त्यही नै हो क्या मलाई। अरू मलाई केही हुनेवाला छैन साथीहरू, केही कति पनि केही हुनेवाला छैन अरू। मलाई त्यो चाहिँ राम्रो गराइदियो छोराले, त्यति हो।
बर्थडेमा त पनि गर्दैन तर डेरी मिल्क बाँड्ने हो त।
आया।
डेरी मिल्क त त्यसो हो। मैले भन्दा डेरी मिल्क त यति धेरै आउँदैन, जम्मा छ 5 आउँछ।
आया, मलाई यस्तो थकाइ लाग्यो बस्दा बस्दै।
कति वर्ष वर्ष तिमीलाई थाहै छैन। ठुलो आउँछ, ठुलो। मलाई त थाहा भएन। मलाई
आया आया
तिमीले त चक्लेट पारे यत्रो भन्दा
आया आया
मैले बाँडेर ल्याएपछि तिमी के काट्दैछौ?
आया आया।
के काट्दैन? देऊ के
हल्ला नगर भन्न, हल्ला माया हजुर।
काट्दैन? के काट्छौ? के कस्तो के?
मलाई साथीहरू जति पनि हेर्दै हुनुहुन्छ नि, जतिले पनि सबैजनाले बुझिदिनुहुन्छ कि यस्तो छ, यसरी गरे रहेछ भन्ने धेरैलाई थाहा हुन्छ कि साथीहरू।
बा, हाम्रो बर्थडे भने केक काट्ने हुन्छ।
आया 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 आया।
बर्थडे भने केक काट्ने हो कि? केक कस्तो काट्ने? यत्रो कि यत्रो कि यत्रो? त्यत्रो त कति वर्ष
फ्री फायर के फ्री फायर।
मेरो आइडी हो, ओरिजिनल आइडी हो साथीहरू। मैले चाहिँ मेरो खासै टिकटक नै नबस्ने, मेरो अर्को आइडी नि सङ्गम परियार ओरिजिनल आइडी पनि टिकटकमा छ। म दुइटै आइडीमा मैले चाहिँ लाइभमा बसेर म सबै साथीहरूलाई सचिनको के भएको थियो, सचिन कस्तो भयो, किन यस्तो भयो भन्ने त हामी सबैलाई छ।
भइसक्यो हाम्रो।
मैले सबै साथीहरूलाई होइन, सचिनलाई
मिल्छ। अस्ति खानु
कहिल्यै पनि सचिन यहाँ मसँग हुँदाखेरि सचिनलाई पनि गाली गर्नेहरू भयो भेटिए के, त्यो बच्चालाई पनि देउतालाई पनि गाली गर्ने मान्छेहरू भेटिए के साथीहरू।
अर्को ठाउँमा
हेर्नुहोस् त,
के काट्ने मिल्छ?
कोही त रिसिभी गर्नेहरू होला, आरिस गर्नेहरू होला भन्थेँ मैले। कसैको आरिस गरेर कसैलाई नराम्रो बोलेर नराम्रो भनेर केही हुनेवाला छैन साथीहरू। जति पनि हुनुहुन्छ, जति पनि मलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, मलाई आएर मलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, 10,000सम्म मान्छेले हेर्नुभयो। त्यो भनेको त मेरो एउटा छोराले माया छोडेको भएर, छोराको मायाले, सचिनको मायाले।
फर्स्टमा मलाई यो दिन्छ, गिफ्ट दिन्छु है। मलाई एउटा गिफ्ट दिन्छ।
यहाँ ऊ हल्ला खुल्ला नगर है।
के काट्ने भए काटिने हो, के के पत्ता त्यतिकै हुन्छ।
सबैजना साथीहरूले मेरो यहाँ टपमा हुनुहुन्छ, सबैजनाले फलो गरिदिनु होला उहाँलाई। मेरो 43जना, 4300 मेरो टिकटकमा जति पनि हेर्दै हुनुहुन्छ सबैजनाले साथी बनाउनुहोस्, फलो गर्नुहोस्, साथी बन्नुहोस् सबैले है। मरिलानु के नै रहेछ र, संसार जस्तो थियो त्यस्तै रहने रहेछ। यो मान्छेको जिन्दगी केही पनि होइन कि साथीहरू,
मम्मीले सोध्यो।
संसार जस्ताको तस्तै छ के, तर हामी पनि मरेर जाँदा संसार यस्तै रहने, हामी जाने हो के।
हामी यो संसार किनेर केही लानेवाला छैनौँ।
कोठीमा हालिरहेको छ क्या।
मैले हल्ला गरेको सुन्न चाहन्न हौ। त्यस्तो गरेर झन्
मम्मीले सोध्यो कि
मेरो टपमा हुने आइडीहरूलाई फलो गर्नु साथीहरू सबैजनाले। SENT सन्तोष सन्तोषजीलाई फलो गर्नुहोला सबैजना। 4100 जना साथीहरू हुनुहुन्छ, सबैजनाले मलाई माया गर्नुभएको छ, सबैलाई फलो गर्नुहोला, एकले अर्कोलाई सपोर्ट गर्नुहोला। आइडी सो भइरहेको छ, मनोजीको आइडी नि सो भइरहेछ, मनोजीलाई नि फलो गरिदिनु होला सबैजनाले। 4000 जना साथीहरूले सबैले फलो गर्ने, साथी बन्ने। हामी 4000 छौँ। हामीले सचिन परियारको विषयमा बुझ्न चाहनेहरू, सचिन परियारको बाउ कस्तो छ हेर्न खोज्नेहरू, मेरो सबैजना साथीहरूले स्क्रिनमा डबल ट्याप, लाइभलाई सेयर गरिदिनु होला। मेरो नयाँ आइडी नै हो साथीहरू, यसमा म लगभग अब तपाईँहरूसित लाइभ बसिरहेको हुन्छु। तपाईँहरूले मलाई साथ सपोर्ट जति पनि गर्नुहुन्छ। मैले सबैजनालाई एकदम कहिल्यै पनि नराम्रो कसैलाई पनि भन्दिनँ, नराम्रो कसैले पनि नभन्नुहोला। केही हुनेवाला रहन्छ धरतीमा, जति राम्रो काम गरे पनि। मैले त भन्छु मान्छे मरेर जाँदासम्म सुख छैन के। मेरो छोरो मरेर गयो तर पनि मेरो छोरा नाम ल्याएर दुनियाँ भाइरल हुन खोजेर हेर्नुहोस् त। अनि मेरो छोरालाई कतिले बेच्ने बिक्री वितरण गर्नेहरू कति धेरै हुँदा रहेछन् के यो संसारमा। यो स्वार्थी रहेछ के संसार। हेर्नुहोस् त साथीहरू, संसार कस्तो होला के, म एकदम अचम्म पर्छु कि संसार कस्तो होला भन्नु न साथीहरू। कसरी बनेको होला कि यो धरती, यो संसार कुन तरिकाले बनेको होला कि, म अचम्म पर्छु। लाइभलाई सेयर पनि गर्नुहोला साथीहरू सबैजनाले। कसले फोन हान्यो? माया ल पुतली दिदीले फोन हान्नु भएको छ ल। मनोजीलाई नि साथीहरू फलो गरिदिनु होला सबैले। मलाई जति पनि माया गर्ने हुनुहुन्छ सम्पूर्णले फलो गर्नुहोला। मसित साथी हुनुहुन्छ, मसित कुरा गर्न चाहनेहरू, दाल नाप्नु कस्तो। Thank you सबैजनाले।